सर, हजुरलाई स्वागत छ।
है नमस्ते।
अहिले यो जुन सन्जु यहाँ ल्याउनु भएको छ तपाईँहरूले होइन, उहाँको स्वास्थ्य स्थिति अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, सन्जुको अहिले मैले मेडिकल चेकअपहरू सबै गरेँ। चेकअप गर्दाखेरि खास उसलाई चाहिँ अहिले भएको चाहिँ एउटा अल्कोहल विथड्रल सिन्ड्रोम छ। अल्कोहल विथड्रल सिन्ड्रोममा भन्छौँ हामी। अल्कोहल विथड्रल सिन्ड्रोम भनेको चाहिँ औषधि अब सधैँ रक्सी खाने मान्छेले रक्सी खान नपाएपछि देखिने छटपटी, डाहा, अब के गरौँ कसो गरौँ हुने जस्तै त्यो एउटा देखेको छु। अर्को चाहिँ उहाँ ड्रग्समा पनि फसेको भन्ने कुरा सुनियो अघि। ड्रग्समा भनेको ब्युप्रेनोर्फिन नै हो, इन्जेक्सनको रूपमा लगाउनु हुन्थ्यो, अहिले लगाउन नपाएको कारणले गर्दा अलिकति विचित्र मनस्थितिको देखेको छु।
देखिन्छ।
र स्वास्थ्य जाँच गर्दाखेरि चाहिँ खासै ठुलो समस्या मैले केही पनि देखिनँ। अब एचआइभी PLHIV HIV positive व्यक्तिलाई चाहिँ अब औषधि खान छोडिसकेपछि, धेरै महिना छोडिसकेपछि अवसरवादी सङ्क्रमण, इङ्ग्लिसमा अपर्च्युनिटी इन्फेक्सन भन्छ, त्यो चाहिँ बिस्तारै देखा पर्न सक्छ। तर अहिले जाँदाखेरि अब घाँटीमा चाहिँ एउटा थ्रस भन्छौँ हामी, नेपालीमा ढुची भन्छौँ, त्यो देखा परेछ। त्यो कुनै ठुलो कुरा होइन। इम्युन सिस्टम कमजोर भएपछि थ्रस आउनु एचआइभी सङ्क्रमित व्यक्तिको लागि सामान्य कुरा हुन आउँछ। र उपचार गरेर भने त्यो थ्रस फैलिँदै गएर चाहिँ इन्टेस्ट आर्ना र पेटमा पुग्न सक्छ, त्यति बेला अलिकति अप्ठ्यारो पर्न सक्छ उपचार गर्नलाई। अहिलेसम्म ठिकै छ।
ठिकै छ।
र मैले
तर जस्तै उहाँ त विगत 19 वर्ष अगाडिदेखि एचआइभी पोजिटिभ हुनुहुन्छ होइन, र आफै अन्तरसङ्घर्ष गरिरहनु भएको छ। यति 19 वर्षसम्म पनि त्यति धेरै इन्फेक्सनहरू देखिएको छैन उहाँमा होइन, खास यो के कारणले होला? यो
उहाँ मात्रै होइन, तपाईँको नेपालमा 2004देखि औषधि आयो। 4भन्दा अगाडि इन्डियाबाट मगाएर खाने मान्छेहरू, त्योभन्दा 5 वर्ष अगाडिदेखि खाने मान्छेहरू पनि कुनै चेन्ज छैन। औषधि यति राम्रो छ कि हार्ट थेरापी भन्छौँ हामी, हाइली एक्टिभेटेड एन्टिरेट्रोभाइरल थेरापी भन्छ। र वैज्ञानिकहरूले यो विकसित गरेको यो औषधिहरू, नयाँ नयाँ औषधिहरू आउने क्रम पनि जारी छ। एउटा औषधि भएन भने अर्को, अर्कोले भएन भने अर्को, हामी छानी छानिकन एचआइभी एड्सको औषधि खुवाउन सक्छौँ। त्यस कारणले चाहिँ औषधि खाने मान्छे जसरी प्रेसरको खान्छ, सुगरको खान्छ, किडनीको खान्छ, लिभरको खान्छ, यो पनि रोग होइन। यो खाएसम्म मान्छेलाई चाहिँ खासै फरक पर्दैन,
फरक पर्दैन, चाहिँ अरू आम मानिस जस्तै नर्मल देखिन्छ।
नर्मल देखिन्छ। किन भन्दाखेरि एचआइभी भएको मान्छेको चाहिँ CD4 immune system कमजोर भएको हुनाले चाहिँ CD4 सेलको सङ्ख्या, रोगसँग लड्ने पावरको सङ्ख्या चाहिँ 200भन्दा तल हुँदै जान्छ। 500देखि 1500 हुनुपर्ने ठाउँमा 200, 250, 100 हुँदै जान्छ होइन। जति इम्युन सिस्टम रोगसँग लड्ने CD4 sale कम हुँदै गयो त्यति अवसरवादी रोगहरू देखा पर्न सक्छ। अब भाइरलको कुरा आयो, पहिला भाइरल थिएन, अहिले हामी भाइरलबाट चाहिँ बिरामीको इभ्यालुएसन गर्छौँ। भाइरल लोड भनेको चाहिँ शरीरमा भएको भाइरसको सङ्ख्या मानौँ सामान्यतया बुझ्दाखेरिको औषधि नखाँदाखेरिको मान्छेको भाइरल लोड चाहिँ 2 लाख, 4 लाख, 5 लाख जति पनि हुनसक्छ शरीरमा भाइरलको लोड भने औषधि खाएको 6 महिनामा भाइरल लोडको सङ्ख्या ठ्याक्कै घटेर चाहिँ 20भन्दा कम हुन आउँछ र 40भन्दा कम हुन आउँछ भाइरसको सङ्ख्या होइन।
हजुर, जहिले अहिले तपाईँहरूले पछिल्लो पटक चेक जाँच गर्दाखेरि जस्तै सन्जु बाबाको सेलहरू, जस्तै एउटा एचआइभी पोजिटिभ भइसकेपछि सेलहरू मर्ने क्रम हुन्छ होइन, निस्किँदै हुँदै जान्छ, उहाँको चाहिँ कस्तो सेलको अवस्था कस्तो पाउनु भएको छ?
उहाँको CD4 sale चाहिँ त्यो 550 आजभन्दा 6, 7, 8 महिना अगाडि चाहिँ 530 छ, उहाँको नर्मलै छ, त्यति CD4 sale सङ्ख्या घट्यो।
आम नर्मल मानिसमा हुने सेल कति र उहाँमा भएको कति, डिफ्रेन्ट के छ?
सामान्यतया सेलको सङ्ख्या चाहिँ अब त्यो 350 पनि भन्छ, 500 भनौँ, 350देखि 1500सम्म नर्मल मानौँ हामीले, त्यो छ भने उहाँको चाहिँ नर्मलै छ CD4 sale. र घट्ने क्रम चाहिँ रिसर्च अनुसार चाहिँ वर्षको 50को दरले चाहिँ घट्दै जान्छ भनेर भनिन्छ। त्यो यति नै यकिनले यति वर्षमा यति CD4 sale घट्छ भन्ने चाहिँ छैन।
छैन। उहाँमा केही घटेको पाइयो?
उहाँको त्यति CD4 अब अहिले गरेको छैन, त्यस कारणले भन्न सकिन्न। औषधि छोड्ने बित्तिकै तपाईँ औषधि छोडेको 4-5 महिना CD4 सङ्ख्या स्वास्थ बिस्तारै घट्ने क्रम त भइहाल्छ।
भइहाल्छ।
र भाइरल लोड पनि त्यही हो। भाइरसको अब औषधि खाएसम्म भाइरल लोडको सङ्ख्या 20भन्दा कम हुन्छ, 1000भन्दा कम भयो भने हामी ठिकै मान्छौँ। 1000भन्दा माथि भाइरल लोडको सङ्ख्या छ औषधि खाने व्यक्तिको भने त्यसलाई चाहिँ ट्रिटमेन्ट फेलियरको रूपमा हुनसक्छ अथवा चाहिँ उसले औषधि खान छोडेको भन्ने कुरा जानकारीमा आउँछ। उहाँको अहिले नयाँ भाइरल लोड गरेको छैन र गर्नु हुँदैन पनि हुँदैन, किन भन्दा औषधि छोडिसकेको मान्छेको भाइरल लोड नगर्ने, राम्रोसँग औषधि खाएको 3 महिनादेखि 6 महिनामा भाइरल लोड गर्दाखेरि सप्रेस आयो भने ऊ आम एचआइभी पोजिटिभ र नेगेटिभमा चाहिँ केही डिफ्रेन्ट देखिँदैन। जस्तै तपाईँको चाहिँ तपाईँले आफैले भाइरल लोड गर्नुभयो भने तपाईँको भाइरल लोड चाहिँ 20भन्दा कम आउँछ, किनकि तपाईँ एचआइभी छैन। तर उहाँले पनि नियमित रूपमा औषधि खानुभयो भने उहाँको पनि भाइरल लोडको सङ्ख्या चाहिँ 20भन्दा कमै आउँछ, केही पनि फरक छैन।
छैन।
हजुर, अब मैले भन्नुपर्दाखेरि सन्जुको हालत त्यति नराम्रो छैन है। अब आजदेखि औषधि चलाएको छ। एउटा कोट्रिमोक्साजोल प्रोफिल्याक्सिस थेरापी भन्छौँ हामी, जसको इम्युन सिस्टम कमजोर छ त्यसलाई चाहिँ कोट्रिमोक्साजोल दिनमा एउटा खुवाउने गरिन्छ। र CD4 sale चाहिँ बढ्दै गएर 350भन्दा माथि 3चोटि गर्दाखेरि 350भन्दा माथि पुगेपछि हामी कोट्रिमोक्साजोल बन्द गर्छौँ। आजबाट कोट्रिमोक्साजोल सुरु गरियो।
र हामी अब त्यसपछि ओरल थ्रस थियो, ओरल थ्रसको लागि फ्लुकोनाजोल 150 मिलिग्राम 10 दिन 15 दिन हामीले चलाउनको लागि कोसिस गरिरहेको छौँ। अहिले चलाइरहेको छौँ, फ्लुकोनाजोल चलाइरहेको छौँ र भिटामिन चलाइरहेको छौँ। उसको चाहिँ उहाँको चाहिँ एउटा ग्यास्ट्रिकको समस्या एभिडी क्रोनिक ग्यास्ट्राइटिस पनि हो, त्यो क्रोनिक ग्यास्ट्राइटिसको ओमिप्राजोल भन्ने चलाएको छौँ र बिस्तारै यहाँ 15 दिन 2 हप्ता राखेपछि 2 हप्तामा उहाँको स्वास्थ्य इम्प्रुभ हुँदै जान्छ, त्यो हाम्रो विश्वास छ।
विश्वास छ। हजुर, जस्तै अहिले तपाईँकै भनाइलाई मान्ने हो भने पनि एचआईभी पोजिटिभ अथवा एचआईभी जस्तो रोग चाहिँ अलिकति आम बन्दै गएको, यहाँको मतलब यो बुझौँ हामीले,
एचआईभी पोजिटिभ आम बन्दै गएको भनेको मतलब कि
मतलब जस्तै अलिकति औषधि उपचार गर्दाखेरि रोकथाम गर्न सकिने, पहिला जति भयङ्कर मानिएको थियो होइन त्यति भयङ्कर नभएको भन्ने बुझ्नु कि कसरी बुझ्ने भन्ने मेरो प्रश्न यो थियो।
त्यो भयङ्कर भनेर त मान्नै मिलेन नि। तपाईँले रोग भन्नुभयो, यो अब कुनै रोग होइन। रोग लाग्नको लागि ढोकाहरू खुल्छ। कसरी खुल्छ? इम्युन सिस्टम कमजोर भइसकेपछि खुल्छ है। यसलाई रोगको रूपमा मान्ने हो भने त एड्स हो यसको अन्तिम अवस्था। एड्स त हुन पाउँदैन, किनभनेदेखि हामीसँग औषधि छ। औषधि पनि धेरै किसिमको नयाँ नयाँ औषधिहरू आविष्कार हुँदैछ, नयाँ नयाँ औषधिहरू आइरहेछन्, एकपछि अर्को फेर्न पनि मिल्ने स्थिति छ। यसले गर्दाखेरि अब तपाईँले रोग भन्ने त अब किडनीको रोग मान्नुहोस्, लिभरको रोग मान्नुहोस्, प्रेसरको रोग मान्नुहोस्, सुगर मान्नुहोस्। अब महिनामा एकचोटि दुईचोटि डायलिसिस गरेर बाँच्नुपर्ने किडनीको रोगहरू छ, त्यसलाई पो रोग भन्ने हामी हो कि भन्नुहोस् न। अब हाइपरटेन्सनकै कुरा गरौँ, दिनको दुईपटक हाइपरटेन्सनको औषधि बिहान बेलुका खानुपर्ने हुन्छ, त्यसलाई रोग मानौँ। अब डायबिटिसकै कुरा गरौँ, डायबिटिसको बिरामीले चाहिँ अब धेरै अब तपाईँको सुगर धेरै हाई भयो भने बिहान सुई लगाएर भात खानुपर्ने, बेलुका इन्जेक्सन लगाएर भात खानुपर्ने। सुगरको मात्रा अत्यधिक भयो भने चाहिँ केटोएसिडोसिस भन्छ, त्यो फेन्ट भएर ढल्ने। अथवा प्रेसरको औषधि नखायो भने प्रेसरले धेरै भइसकेपछि हाइपरटेन्सनबाट चाहिँ धेरै टेन्सन ब्लड प्रेसर धेरै बढिसकेपछि ढलिसकेपछि kidney, heart, eye, kidney failure हुनसक्छ, आँखा ड्यामेज हुनसक्छ, लिभर तपाईँको चाहिँ लिभर फेलर हुनसक्छ, ब्रेन हेमरेज हुनसक्छ। त्यो हो रोग भनेको। एचआइभी एड्सले चाहिँ भाइरसले कतै केही गर्ने होइन, इम्युन सिस्टममा बस्छ, CD4 सेलमा बस्छ र क्रमैसँग चाहिँ त्यहाँ चाहिँ एउटा कारखानाको रूपमा चाहिँ CD4 सेललाई आफ्नो कारखानाको रूपमा परिणत गरेर चाहिँ धमाधम CD4 sale बढी उत्पादन गर्न थाल्छ र चाहिँ इम्युन सिस्टमलाई कमजोर पार्छ। कमजोर भएपछि देखिने चाहिँ नेपालमा मोस्ट कमन चाहिँ टिबी हो। टिबीको मृत्युदर धेरै छ, 50% भन्दा बढीलाई टिबी लाग्ने र मर्ने पनि त्यही नै देखेको छ हाम्रो क्लिनिकबाट पनि, अहिले पनि हाम्रो एआरटी सेन्टरबाट।
अब जस्तै सन्जुको अगाडिको उपचार पद्धतिहरू चाहिँ के हुन्छ, तपाईँले रोकथाम कसरी गर्नुहुन्छ अथवा के चाहिँ के अवधारणा के सोचिरहनु भएको छ?
अब सन्जु धेरै वर्षदेखिको मैले यहाँ हाम्रो 2004-5देखि नै हाम्रो एआरटी सेन्टर 2004देखि सुरु भएको, 5देखि सुरु भएको हो। नेपालमा एचआइभी एड्सको औषधि आएको 2004मा हो। 2005मा हामीले सुरु गऱ्यौँ। त्यसपछि हुँदै हुँदै अहिले गएर चाहिँ कतिवटा पुग्यो त्यहाँ सङ्ख्या हेर्नुहोस् त, 77वटा संस्थाहरू छ। 77वटा नेपाल सरकारको चाहिँ अब एआरटी एचआइभीको औषधि खाने ठाउँहरू छ। त्यसपछि काठमाडौँमा त तपाईँलाई थाहै छ होला, टिचिङ, टेकु, वीर र स्पर्श नेपाल, यो नेपाल सरकारको त होइन, सपोर्ट चाहिँ छ। यो 4वटा भयो। र तपाईँको कान्ति बाल अस्पतालमा बच्चाहरूलाई खुवाउँछ 5वटा भयो। र प्रसुति गृहले पनि अहिले खुवाउनु सुरु गरेको छ, 1 वर्ष जति भयो। जम्मा 6वटा मात्रै एआरटी सेन्टर छ अघि काठमाडौँ उपत्यकामा, अन्त माइती नेपालको आफ्नै छ। यो 6वटा यति नै हो नेपालमा एआरटी खुवाउने सेन्टरहरू। त्यस कारणले 2004देखि अहिलेसम्म एआरटी खाने मान्छेहरूमा चाहिँ जो अब त्यस्ता मृत्युदर चाहिँ प्रायः छैन र सर्ने सम्भावना पनि धेरै हदसम्म कम।
छैन। भनेपछि त्यो जुन एआरटी औषधि खाइसके पछाडि चाहिँ यो रोग सर्दैन, यसले चाहिँ पूर्ण रोकथाम गर्छ।
अब यसो भन्न मिल्दैन हेर्नुहोस्, यो फेरि मैले अघि पनि भने कस्तो भने यो गलत मेसेज चाहिँ अरू समुदायमा नजाओस्।
हजुर,
किन नजाओस् भन्दाखेरि अब हाम्रो 20जना, मैले अघि भने 20जना कपाल, श्रीमानलाई एचआइभी छ, श्रीमतीलाई एचआइभी छैन, त्यस्तैजना 20जनाको हामीले चाहिँ हेऱ्यौँ। 20जना हेर्दाखेरि 20जनाले नै बच्चा जन्माउनु भयो, कसैको छोरा कसैको छोरी होइन। त अहिलेको रिपोर्ट पनि हाम्रो त्यो पोजिटिभ नेगेटिभ आएन, त्यसको नेगेटिभ। त्यो बच्चाहरू चाहिँ 20जना बच्चाहरू चाहिँ नेगेटिभ जन्मिएछ खुल्ला सेक्स गरेर।
नेगेटिभ नै
भनेपछि मतलब कस्तो भने सर्दै सर्दैन श्रीमतीलाई एचआइभी पोजिटिभ व्यक्तिबाट औषधि खाएको मान्छेबाट भन्नु त भएन। तर त्यसको लागि चाहिँ धेरै कुराहरू, एउटा भाइरल लोड सप्रेस हुनु पऱ्यो र नियमित रूपमा औषधि खाएको हुनु पऱ्यो, न त फेरि सर्ने सम्भावना भइहाल्छ। र भाइरल लोड सप्रेस भए तापनि एचआइभी पोजिटिभ व्यक्तिले राम्रोसँग औषधि खाइरहेछ, भाइरल लोड सप्रेस छ, कुनै पनि किसिमको समस्या छैन, अब सर्दैन भनेर ढुक्कले त्यो चाहिँ गलत मेसेजले चाहिँ त्यो चाहिँ पुऱ्याउनु हुँदैन, सम्भावना चाहिँ छ।
नहोस् सम्भावना चाहिँ छ। तर अलिकति जुन एआरटी सेवन गरिरहेको व्यक्तिले चाहिँ जुन सम्पर्क गर्दाखेरि सर्ने सम्भावना कम हुन्छ, यति मात्रै हो।
र हो त्यो भएको हुनाले नै अहिले टेस्ट एन्ड ट्रिटको चाहिँ एउटा नेपाल सरकारले टेस्ट एन्ड ट्रिट लागू गरेको कारण त्यो हो।
किन जतिले भयो भयो, अब फैलिन नदिनको लागि चाहिँ प्रत्येक एचआईभी सङ्क्रमित व्यक्तिले चाहिँ एचआईभी डायग्नोसिस हुने बित्तिकै एआरटी सुरु गर्ने। यो गर्दाखेरि के फाइदा भयो भने उसले उसको सेक्सुअल पार्टनरलाई पनि सर्ने सम्भावना धेरै कम भयो र फैलिन पाएन। जे जति भयो उनीहरूको क्वालिटी अफ लाइफ, गुणस्तरीय जीवन बिताउनु पनि पाए, औषधि खान पाएपछि त्यही हो।
त्यही हो। हुन्छ, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। र अब अन्तिममा एउटा प्रश्न मात्रै सोध्छु तपाईँलाई, सन्जु जस्तो अरू एचआईभी पोजिटिभ भएका तपाईँको संस्थामा चाहिँ कति छन्?
अब मेरो सन्जु वास्तवमा हाम्रो यहाँबाट एचआइभीको औषधि खाने होइन, उहाँले टेकुमा खानुहुन्छ। तर त्यो जताबाट खाए पनि हाम्रो स्पर्श नेपालमा चाहिँ विभिन्न 14 अञ्चल 75 जिल्ला नै भन्दा पनि फरक पर्दैन। 2004देखि अहिलेसम्म विभिन्न जिल्लाका मान्छेहरू चाहिँ यहाँ आउँछन् र बिरामी अवस्थामा विभिन्न ठाउँबाट रिफर भएर आउँछन्। त्यसको लागि चाहिँ हामीले हेरविचार गर्छौँ र अन्तबाट एआरटी खाने पनि धेरै पेसेन्टहरूको इन्फर्मेसन फाइलहरू, जस्तै यो सन्जुको फाइल हो, एआरटी सेन्टरमा हुन्छ उसको फाइल, एआरटी खाने ठाउँमा। यहाँबाट नखाए पनि उसको फाइल छ र डिटेलमा हिस्ट्री छ, कहिले औषधि खाएको के भएको भन्ने कुरा हिस्ट्री छ। जो हामीसँग क्लोज बारम्बार आइरहने व्यक्तिहरू छ उसको चाहिँ डिटेलमा फाइल हुन्छ, उसले खाएको चाहिँ तपाईँको टेकु हस्पिटलबाट हो। र अब अहिले चाहिँ यो औषधि उपचार गरिसकेपछि अब लिभरको जाँच, किडनीको जाँच र चाहिँ टिबी स्क्यानिङ गरेर चाहिँ सायद 2 हप्तामा उसको एआरटी सुरु हुन्छ, हामी टेकुबाट सुरु गरिदिन्छौँ।
जस्तै अहिले सन्जुले खाइरहेको औषधिको खर्च चाहिँ तपाईँहरूले म्यानेजमेन्ट गर्नुहुन्छ कि कहाँबाट?
होइन, कस्तो भने हाम्रो यहाँ विभिन्न ठाउँबाट आउनुहुन्छ र यहाँ चाहिँ बिरामी भएर आउने ठाउँ हो। माथि अब 20-22वटा बेड छ हाम्रो, माथि तपाईँ हेर्न सक्नुहुन्छ। सिसिसी भन्छौँ, कम्युनिटी केयर सेन्टर भन्ने छ। त्यहाँ चाहिँ विभिन्न ठाउँबाट रिफर भएर आएका बिरामीहरूलाई हामी राख्ने गर्छौँ निको नभएसम्म, कसैलाई 2 हप्ता, कसैलाई 4 हप्ता, कसैलाई 1 हप्ता गरेर माथि राखेर अनि औषधि उपचार गर्छौँ। विभिन्न ल्याब टेस्टको लागि सम्बन्धित ठाउँमा ल्याब टेस्ट गरेर पठाइन्छौँ। कुनै अपरेसन केस छ भनेदेखि अपरेसन गरेर चाहिँ यहाँ ल्याएर राख्छौँ। जस्तो हिजो अस्ति एकजना को अपरेसन ढाड च्यापिएको बिरामी, के नाम त्यसको, उहाँको होइन, उहाँको अपरेसन गरेर 2 हप्ता हस्पिटलमा राखेर अहिले यहाँ ल्याएर राख्यौँ। उहाँ विभिन्न जिल्लाबाट आउनुभएको औषधि गर्नको लागि अपरेसन सक्सेस भयो, खुसी लाग्यो र अहिले माथि नै हुनुहुन्छ। र यसरी विभिन्न ठाउँबाट
भनाइको मतलब हामीले के बुझ्ने, सन्जु पनि केही समय पछाडि यहाँ तपाईँले राखेर फेरि घर पठाइदिने हो?
हो, त्यो अब सधैँ राख्न मिल्दैन, उसले एआरटी खाएको ठाउँ त्यो हो, उहाँको बस्ने ठाउँ छ। अब सधैँ बस्नको लागि जो बिरामी राख्नै पर्ने अवस्थामा जस्तो अब साइकोसोसियल सपोर्टहरू चाहिन सक्छ, उसले एचआईभी एड्सको बारेमा बुझेको छैन, ऊ आत्तिरहेछ, हडबडाइरहेछ, अब म मर्छु कि क्या हो जस्तो लागिरहेछ, अथवा म आत्महत्या गर्छु कि जस्तो लाग्छ, त्यस्ता धेरै पेसेन्टहरू छन् हामीसँग। उनीहरूलाई चाहिँ क्रमशः सम्झाउँदै जाने, बुझाउँदै जाने, काउन्सिलिङ गर्दै जाने र चाहिँ आफू जस्तै एचआईभी पोजिटिभ साथीहरूसँग घुलमिल गर्दै जाँदाखेरि उसले त्यो कुरा बिर्सेर म पनि नर्मल हो भन्ने भावना गरिसकेपछि हामी पठाउने गरेका छौँ। यो हाम्रो 2004देखि सञ्चालन भएको संस्था हो र सन्जु जस्तो यहाँ हाम्रो धेरै छ, किनभनेदेखि अहिलेसम्म हाम्रो एआरटीमा दर्ता मात्रै भएका बिरामी चाहिँ 522जना छ एआरटी सेन्टरमा दर्ता भएको, जुन एउटा नेपाल सरकारको नभइकन एनजिओको क्षेत्रमा चाहिँ 522जना दर्ता हुनु यो पनि ठुलो कुरा होइन। र 522 र दर्ता मात्रै भएर सेवा लिने मान्छे गऱ्यो भने त 3000को हाराहारीमा थियो हामीले रजिस्ट्रेसन गर्दाखेरि, र ती सबै सङ्ख्या घटायौँ हामीले। किन घटायौँ भन्दाखेरि विभिन्न ठाउँबाट एआरटी खाने सन्जु साथी घटाउँदाखेरि 522 चाहिँ हाम्रो आफ्नै पेसेन्टलाई चाहिँ हामीले एआरटी सुरु गरेका थियौँ है। र अब सुरुमा सुरु गर्दाखेरि हामीले PWID, people who inject drug, IDUs भनौँ बोलीचाली भाषामा, उनीहरूको लागि भनेर हामीले यो एआरटी सेन्टर खोलेको हो। र यहाँ अहिले 90% हाम्रो चाहिँ एचआईभी पोजिटिभ भइकन पनि पहिला कुनै जमानामा सुईबाट लागु पदार्थ लिने व्यक्तिहरू नै हाम्रो चाहिँ बहुसङ्ख्यामा चाहिँ हामीले उहाँहरूलाई एआरटी सेवा दिने गरेका छौँ। र पछि चाहिँ अब एआरटी सेन्टरै भइसकेपछि अरूलाई माइग्रेन्ट वर्कर अथवा client of sex worker अरूलाई किन मौका नदिने भनेर अहिले सबै क्षेत्रका मान्छेलाई चाहिँ हामीले एआरटी खुवाउने गरेका छौँ। पहिला चाहिँ हाम्रो टार्गेट चाहिँ इन्जेक्टिङ ड्रग युजर हो। सन्जु जस्तै इन्जेक्टिङ ड्रग युजर 90% छ भनेपछि अब तपाईँले कुरा बुझ्नुहोस्, ऊ मात्रै होइन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, मेरो पनि धेरै धेरै धन्यवाद।